आजको यस दिव्य एवं भव्य कार्यक्रमका शोभायमान अति दिव्यमान हामी नेपालीहरूले हृदयदेखि नै परम श्रद्धापूर्वक हेर्ने गरिएका श्रद्धेय 1008 महामण्डलेश्वर गुरु कालिदास महाराजजी, हाम्रो गोरखनाथ पीठको पशुपति आश्रमका पीठाधीशजीहरू, आजको यस कार्यक्रमका वाचक स्वर्गीय श्री नारायण पोखरेलज्यूका सुपुत्र, म नारायण पोखरेलज्यूको अघि चर्चा काली बाबा महाराजजीको मुखारबिन्दुबाट चर्चा सुनिरहँदा म पनि उहाँका तीन चारवटा कार्यक्रममा सहभागी भएको सम्झना आज पनि ताजै छ र म पनि बेला बेलामा उहाँको दिव्य वचनहरू सुन्ने गर्दछु र उहाँका तीनवटा पुत्रमध्ये सुपुत्र दीनबन्धुजीले जुन आज यो कार्यक्रमलाई भव्यता दिनुभयो र दिव्य ज्ञानको गङ्गाले हामीलाई सिञ्चित गर्नुभयो र उहाँप्रति म हार्दिक हार्दिक नमन गर्न चाहन्छु र श्रद्धाभावले कोटी कोटी प्रणाम टक्र्याउन चाहन्छु। यो मानव हितका लागि आयोजित यो सङ्कट मोचन महायज्ञ हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्म प्रत्येक बस्ती बस्तीमा सङ्कट बेहोरिरहेको आजको सन्दर्भमा यो सङ्कट मोचन महायज्ञ भनेर जुन नामाकरण गर्नुभएको छ यो पनि अति सान्दर्भिक छ र आयोजक विजय मूर्तिज्यू र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यस्तो कार्यक्रममा बेला बेलामा सहभागी हुने अवसर प्राप्त भएको छ र भविष्यमा पनि त्यो अवसर प्राप्त भइरहनेछ र भगवान कृष्णसँग मेरो कोटी कोटी अनुनय विनय र प्रणाम छ। यस्तो कार्यक्रम फेरि फेरि मेरो जीवनमा आइरहोस्। अब शुभकामना मन्तव्य मैले धेरै कुरा बोल्नुपर्ने केही पनि छैन अब, किनभने मानिसहरू भक्तजनहरू घरतिर जानलाई अलि हतार हतार भएको पनि मैले महसुस गरेको छु। तर म शुभकामना मन्तव्य दिने सिलसिलामा हामी अब सबै घरतिर जान्छौँ। म तपाईँहरूलाई एक दुईटा कुराहरू निवेदन गर्न चाहन्छु जो बेलुका घरमा गएर तपाईँहरूले चिन्तन मनन गर्नुहुनेछ र जीवनमा त्यसलाई आत्मसात गर्नुहुनेछ। हाम्रो धार्मिक हिन्दू वैदिक परम्परामा गुरु शिष्य परम्परा त्रेतायुगदेखि सतीयुगदेखि द्वापर युगदेखि आजसम्म निरन्तर रूपमा चलिरहेको छ र यसका मूलभूत मान्यता र सिद्धान्तहरू हामी पथभ्रष्ट भएर पथ विगमन भएर पूर्णता यसलाई दिन सकेका छैनौँ। तर यो हाम्रो चाहिँ ऐतिहासिक गौरव र धरोहरको विषय हो। र यही गुरु परम्परामा मैले कहिलेकाहीँ यसो धार्मिक प्रवचन सुन्ने सिलसिलामा भगवान रामले एक दिन महर्षि वशिष्ठलाई सोध्नुभयो, धर्म के हो, पाप के हो? महर्षि वशिष्ठले भन्नुभयो, परोपकार धर्म हो र अहिंसा धर्म हो र परपीडा र परनिन्दा अधर्म हो। र यो दुईटा, हामीले यो दुईटा कुरा मात्रै पनि जीवनमा आत्मसात गर्न सक्यौँ भने हाम्रो जीवनको मलाई लाग्छ तरक्की हुन्छ। अघि दीनबन्धु गुरुजीले हामीलाई दिव्यवाणी सुनाइरहनु हुँदा हाम्रो तीनवटा शरीर भन्नुभयो। तपाईँहरूले सुन्नुभयो, सूक्ष्म शरीर, सटल बडी, कजल बडी र फिजिकल बडी। सूक्ष्म शरीरसँग सम्बन्धित महर्षि वशिष्ठले हामीले दुईटा कुरा सधैँ बिर्सनु हुँदैन, पाप के हो र धर्म के हो। परनिन्दा पाप हो र अहिंसा धर्म हो। र अहिंसा भनेको के हो? हामीले अहिंसा भनेको के काटमारलाई मात्र भन्ने गरेका छौँ? होइन। अहिंसा भनेको अरूलाई पीडित नबनाउने हो, आफू बाहेक अरूलाई पीडित नबनाउने हो र आफूलाई पनि पीडित नबनाउने हो। तर हाम्रो दुर्भाग्य के छ भने हामी हरेक दिन हिंसा गरिरहेका छौँ। घर घरमा हिंसा भइरहेको छ, परिवारमा हिंसा भइरहेको छ, बस्ती बस्तीमा हिंसा भइरहेको छ। हामीले सबैले सबैलाई दुःख दिइरहेका छौँ। मलाई त्यस्तो लाग्छ मान्छे बिहानदेखि बेलुकासम्म हजारौँ मानिसहरू हामी बस्तीमा देखिरहेका छौँ, मार्केटमा देखिरहेका छौँ, सपिङ मलहरूमा देखिरहेका छौँ र कसैले कसैलाई सुख दिने, आनन्द दिने मान्छे भेटिनै गाह्रो भएको छ आजको दिनमा। त्यसको एउटै रिजन के हो भन्दाखेरि हाम्रो धार्मिकतामा क्षयीकरण भएको छ। हामी धर्म परम्परामा चल्ने समाज, हिन्दू, सनातन हिन्दू धर्मावलम्बीहरू हाम्रो धर्म परम्परालाई बिर्सिरहेका छौँ र हामी परहिंसा, हिंसामा धेरै विश्वास गरिरहेका छौँ। एकचोटि मैले आफ्नै चाहिँ प्रशिक्षण दिने स्टाफलाई प्रशिक्षण दिने क्रममा तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्टको क्लास लिइरहेको थिएँ र स्ट्रेस कसरी हुन्छ भन्ने सिलसिलामा मैले घरमा श्रीमान श्रीमतीको बिचमा सानातिना कुराहरूमा स्ट्रेस हुन्छ र कोही कोही मानिस आफ्नो श्रीमतीले खानामा नुन बढी हाल्यो भने श्रीमतीसँग झगडा गर्छ भनेर म भनिरहेको बेलामा एकजना प्रशिक्षार्थीले के भन्यो भने श्रीमतीले मासुमा नुन हाल्यो भनेर छतबाट श्रीमतीलाई फालिदियो, श्रीमानले नुन हालेको कारणले। त्यो दुष्ट मान्छे धार्मिक भएको भए, हिंसा महापाप हो, अधर्म हो भन्ने जान्ने भए त्यसले नुन बढी हालेको कारणबाट श्रीमतीलाई छतबाट तल फाल्थ्यो होला? कहिले पनि फाल्दैन थियो। किन अधार्मिक मान्छेहरू हिंसा गरिरहेका छन्। यो हाम्रो आजको समस्या हो। नुन बढी हालेको कारणले श्रीमतीसँग झगडा गर्ने कस्तो जङ्गली मान्छे छौँ हामी। कसैको श्रीमती या कसैको खाना पकाउने सहायक, अफिसको कार्यालय सहायक आफ्नो बोसको लागि, आफ्नो श्रीमानका लागि, आफ्ना पाहुनाका लागि, आफ्ना परिवारका सदस्यका लागि नुन बढी हालेर खाना खुवाउने इच्छा राख्छ? कदाचित राख्दैन। जहिले पनि मिठो बनाउने कोसिस गर्छ। तर हिंसक मान्छेहरू त्यस्ता इसमा समेत घरमा अशान्ति फैलाइरहेका छन्, तनाव दिइरहेका छन्। र यसकारण जहाँ धार्मिकता हुँदैन त्यहाँ तनाव भइरहन्छ, भइरहन्छ। त्यसै गरी तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ प्रत्येक मानिस आफ्नो शरीर, अघि फिजिकल बडी भन्नुभयो नि, फिजिकल बडीको वेट हामी लिइरहेका छौँ। हामी कति धार्मिक छौँ भनेर वेट लिइरहेका छौँ कि छैनौँ? मलाई लाग्छ लिइरहेका छैनौँ हामी। काठमाडौँमा पहिला पहिला हामी पढ्ने बेला भन्ने गर्थ्यौँ, हामी सुन्ने गर्थ्यौँ, मेरो त घर बैतडी हो। काठमाडौँमा त कसैको डेरामा गयो भने, खाना खाने बेला गयो भने, तपाईँ त खाना खाइसक्या होला है, अब हामी खाना खान्छौँ भनेर पाहुनालाई नसोधिकनै खाना खान्छन् अरे। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने भक्तजनहरू, तपाईँ खाना खाएर कोही पाहुना आयो त्यसलाई सोध्नुहोस्, या खाना पकाइरहेको बेला पाहुना आयो भने यदि तपाईँ दुखी बन्नुभयो, हत्तेरी खाना पकाइरहेको बेला यो मान्छे कहाँबाट आएको होला भनेर तपाईँ दुखी बन्नुभयो भने भगवान कृष्णसँग भन्नुहोस्, हे भगवान म अधार्मिक मान्छे रहेछु। अतिथि देवो भव भन्ने हाम्रो हिन्दू धर्मको स्कुलिङ हो र यो स्कुलिङ म किन बिर्सेँ? मैले राम्रो परिकार पकाइरहेको बेला एउटा मानिस आयो, मेरो मन दुखिरहेको छ, यो मेरो दुखिरहेको मनलाई कसरी सफा गरिदिनुहुन्छ, म त पापी मानिस रहेछु भनेर सोच्नुहोस्। त्यही हो नाप्ने। जसरी वेइङ मेसिनमा तपाईँले शरीर नाप्नुहुन्छ, आफ्नो जीवनमा त्यसरी नाप्नुहोस्। र तपाईँ कुनै पनि आफूलाई मन नपर्ने मानिसका विषयमा सोचिरहन्छु बारम्बार, तपाईँको विरोधीको विषयमा सोचिरहनुहुन्छ बारम्बार भने तपाईँ भगवान्सँग भन्नुहोस्, कृष्ण यो खराब मान्छेको अनुहार मेरो दिमागमा किन आइरहेको छ, मलाई बचाइदिनुहोस्। र त्यो खराब मान्छे, त्यो कंस, त्यो रावण के हो त्यो, त्यसलाई कसरी तपाईँ सिम्बोलिक रूपमा व्याख्या गरिनु भएको छ। त्यसको अनुहार आउने बित्तिकै भगवान कृष्णको अनुहार सम्झिनुहोस्, कृष्णको मूर्ति सम्झिनुहोस्, पशुपतिको मूर्ति सम्झिनुहोस्, त्यसलाई नसम्झिनुहोस्। हिन्दू धर्ममा के भनेको छ भने तपाईँ कसैको विरुद्धमा नराम्रो कुरा सोचिरहनु भएको छ भने तपाईँको 6% पुण्य कार्य उसतिर थपिन्छ। त्यसैले कसैको विरुद्धमा पनि नराम्रो यदि सोचिरहनु भएको छ भने तपाईँ धार्मिक हुनुभएको छैन। वेइङ मेसिनमा आफ्नो शरीर नाप्या जस्तै आफूलाई नाप्ने तरिका त्यही हो। त्यसैले भगवान्सँग के भन्नुहोस् भने, हे भगवान मेरो घरमा पाहुना आइरहन्, हे ईश्वर मैले खाना खुवाइरहन पाऊँ, हे ईश्वर मैले दान दिन पाइरहँ, हे ईश्वर मैले सत्सङ्ग गरिरहन पाऊँ, हे ईश्वर म साधुजनहरूको सेवा गर्न पाइरहँ। उसै पनि दिने के हो र मान्छेले? हामीले दिने के हो? हामीसँग छ के? अघि हाम्रो गुरुजीले भन्नुभयो नि, सूक्ष्म शरीर, physical body, causal body, subtle body, यो तिनटै हाम्रो होइन। हामी मरिसकेपछि कहाँ जान्छौँ यो बुझ्नु भएको छ कि छैन? अघि उहाँ गुरुसँग म सहमत छु, धर्मको रक्षाका लागि कोही बोल्दै बोल्दैन। अहिले हामी हिन्दूहरू बोल्दैनौँ, सत्य कुरा हो। एक दिन मैले टेलिभिजनमा सुनिरहेको थिएँ कि हिन्दू धर्म कहाँ हो? हिन्दू धर्म, हिन्दू धर्म भन्ने नै छैन। सिन्धु घाटीको सभ्यताबाट विकसित हुँदै हुँदै पछि यो हिन्दू भएको हो। हाम्रा धार्मिक गुरुहरूले, हाम्रा धार्मिक प्रवचनकर्ताहरूले हामी त्यति पनि भन्न सक्दैनौँ कि तिम्रो नारायण हुनुभन्दा अगाडि तिम्रो नाम के थियो, तिमी जन्मनुभन्दा अगाडि तिमी कहाँ थियौ, तिम्रो आमा बुवा भन्दा अगाडि तिम्रो आमा बुवाको बुवा को थिए, अनि त्यहाँबाट जाँदै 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 गर्दा अनि मनुसम्म र शत्रुपासम्म पुग्दा तिमी कहाँ थियौ, र त्योभन्दा पर पुग्दा कहाँ थियौ तिमी? बर्मा। बर्माभन्दा पर कहाँ थियौ? कृष्ण, विष्णु। र तिमी मरेपछि कहाँ जान्छौ? पञ्चत्वमा जान्छौ। हामी मरेपछि पशुपतिमा दिनदिनै लास देखिरहेका छौँ। कोही पनि मानिस मर्न साथै पञ्चत्वमा गइहाल्छ। अघि गुरुहरूले भनेको जस्तै आत्मा मात्रै मर्दैन, सत्य मात्रै मर्दैन, ईश्वर मात्रै मर्दैन, तीन चिज मर्दैन। हामी सबै मरेर जाने मान्छे भएको हुनाले म भन्ने अहंकार, इगोलाई छोड्नु सबैले आवश्यक छ र यही नै धर्म। र परपीडा पाप भनेर जुन भन्नुभयो वशिष्ठजीले भगवान रामलाई, हामी पीडा त दिनदिनै दिइरहेका छौँ, वचनले पीडा दिइरहेका छौँ, कामले पीडा दिइरहेका छौँ। कुनै पनि सरकारी निकाय होस्, प्राइभेट निकाय होस्, सेवाग्राहीहरू आफ्नो ठाउँमा आउँदाखेरि खुसी होइन, त्यसलाई झार्ने, त्यसलाई थुत्ने, त्यसलाई ठग्ने ताना बना बनिरहेका छन्। अनि हामी दिनदिनै पाप गरिरहेका नेपालीहरूले अनि अमेरिका नगरे कहाँ जाने, अस्ट्रेलिया नगरे कहाँ जाने? यसकारण पहिला यो देशको तरक्की चाहने हो भने हामीले पाप गर्नु छोड्नु जरुरी छ। त्यो पाप भनेको परनिन्दा हो, परपीडा हो। तर तपाईँ हाम्रो देखिरहनु भएको छ, फेसबुकमा म सामाजिक सञ्जालहरूमा देख्छु यस्तो नराम्रो शब्दहरू लेखिरहेका छन्। टेलिभिजनमा अन्तर्वार्ता दिनेहरूका मान्छेका अन्तर्वार्ता सुन्छु म, कुटाकुट गर्ने, अश्लील शब्द बोल्ने। अरे बाबा, राम्रो मान्छे छैन टेलिभिजनमा जानलाई, दिव्य वचन बोल्ने मान्छे छैन टेलिभिजनमा जानका लागि, सभ्य वचन बोल्ने मान्छे छैन टेलिभिजनमा जानका लागि। कि असभ्य, अश्लील र अशिष्ट मान्छेहरू टेलिभिजनमा आमन्त्रित हुने हो? देखिरहेको छु। फेसबुकमा त्यस्तै भाषा बोलिरहेका छन्, लेखिरहेका छन्। ठुलो मान्छेलाई गाली गर्न पाएपछि त्यो जस्तो राम्रो कुरा नै केही होइन आजको दिनमा। नेगेटिभ कुरा भन्न पाएपछि त्यो जस्तो राम्रो कुरा नै केही भएका छैन फटिचरहरू। तर उनीहरूले के बुझ्दैन भने म कस्तो परिवारको मान्छे हो, मेरो सँगसँगै मूल्याङ्कन भइरहेको छ भन्ने बुझ्दैन। एकचोटि म तपाईँलाई सुनाउँछु मेरै विषयमा। म रिटायर भएँ पुलिसबाट, अनि मसँग अन्तर्वार्ता लिने एकजना मानिस आयो, तपाईँ रिटायर भएपछि राजनीति गर्ने हो भन्यो। मैले राजनीति गर्न सक्छु, त्यो पनि इच्छा छ भने मैले किन बस्ने? मलाई थाहा छ महाभारतमा भीष्म पितामह 125 वर्षको भएपछि कौरवको सेनापति हुनुभएको। हामीले रिटायर हुनुपर्ने जरुरी छैन, बाँचुन्जेलसम्म काम गरिरहनु पर्छ मात्र धरती माताको ईश्वरको ऋण तिरिन्छ, पितृको ऋण तिरिन्छ, समाजको ऋण तिरिन्छ भन्ने मेरो स्कुलिङ हो। त्यसैले म काम गर्छु, सायद गर्न सक्छु भन्ने। अनि एकजना ट्रक ड्राइभर भन्ने त्यसको फेसबुक आइडी थियो, उसले कमेन्ट लेख्यो, गर्छस् राजनीति हेर्दै दक्षिण भारतीय फिल्मको भिलेन जस्तो छस् भनेर मलाई लेख्यो। मैले त्यसको जवाबमा के लेखेँ भने, के गर्नु बाबु, भगवान्ले बनाएको अनुहार यस्तै छ, मैले जवाब लेखेको। किनभने त्यो मान्छे मूर्ख हो, कसैको अनुहारको कमेन्ट गर्छ भने त्यो मूर्ख हो। अनुहार भगवान्ले बनाउने हो, मान्छेले बनाउने होइन। मैले मेरो अनुहार बनाउने भए त संसारका सबभन्दा सुन्दरमै बनिदिन्थेँ नि, उसलाई त्यो भन्ने मौकै दिन्थेन, क्या सुन्दर ह्यान्डसम हुँदो रहेछ, हिरो को को छन् तिनका भन्दा राम्रो हुँदो रहेछ भन्ने बनाइदिइहाल्थे। तर अब मूर्ख मान्छेलाई कसरी जवाब दिने त्यो मैले बुझेको छु। हाम्रो फेसबुकमा कमेन्ट गर्ने, अश्लील कमेन्ट गर्ने ती नितान्त मूर्खै मान्छे हुन्, राम्रो मान्छेले नराम्रो कुरा लेख्दैन। अनि उसले पछि मलाई धेरै धेरै सरी हजुर भनेर लेख्यो। अब मैले उसले त इन्डियन फिल्मको के अरे साउथ इन्डियन फिल्मको भिलेन जस्तो भनेकोमा जवाब त चोर त फटा मलाई चिन्याछस् को हो भनेर लेखे भए उसले मलाई अश्लील गाली गर्थ्यो होला। त्यो होइन, मसँग त्यो थिएन, मसँग गाली गलौज थिएन। यसैले भगवान् बुद्धले एकचोटि एउटा बस्तीमा हिँडिरहेको बेला गाली गर्यो, एउटा कुनै बासिन्दा मन नपर्ने मान्छे जथाभावी गर्यो, गाली गर्यो र उनले शिष्यले सोध्यो, हे भगवान् यसले यति गाली गर्यो तपाईँ किन बोल्नु भएन? भगवान् बुद्धले के भन्यो, उसँग थिए त्यो त दिन्थ्यो कि, उसँग थियो गाली, गाली दियो र हेर बाबु तिमीले मलाई कुनै चिज दियो र मैले लिए पो म कहाँ आउने हो, मैले नलिए त्यो तिमीसँगै रहन्छ नि त, त्यसले मलाई गाली दियो, मैले जवाब दिएन, त्यो गाली त्यसैसँग रह्यो। त्यसैले हामीले सोच्ने त्यसरी हो। सामाजिक सञ्जालमा कहीँ पनि सार्वजनिक ठाउँमा टिका टिप्पणी गर्दा अश्लीलता प्रकट हुने, असभ्यता प्रकट हुने हामी गरिरहेका छौँ भने हामी वास्तवमा धर्म बुझेका मान्छे होइनौँ। यसैले हामी पापको बाटोमा हिँड्दैछौँ। यसैले म तपाईँलाई फाइनली के भन्न चाहन्छु भने हाम्रो समस्या भनेकै हामी धार्मिकतातिर जान सकेका छैनौँ, हामी दिव्य ज्ञानका सत्सङ्गहरूमा गइरहेका छैनौँ। यो दिव्य ज्ञान धार्मिकताको बाटोमा सबैले ग्रहण गरौँ, दिनचर्यामा उतारौँ, जीवन पद्धतिमा उतारौँ र धर्मको बाटोमा लागौँ भन्ने मेरो अपिल समेत म मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। कृष्ण कन्हैया लालको, पशुपतिनाथको, आजका महाराजीहरूको, आजका वाचक दीनबन्धु पोखरेलजीको धन्यवाद, धन्यवाद।